अब अहिले चाहिँ न्यायिक समितिमा चाहिँ खास गरी कस्ता खालका मुद्दाहरू आउँछन् र के छ अहिले न्यायिक समिति कसरी काम गरिरहेको छ?
न्यायिक समितिमा आउने मुद्दाहरू त धेरै प्रकारका मुद्दाहरू आउँछन्। अब हामीले छलफल गर्ने चाहिँ अब हामीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 ले हामीलाई निर्देश गरेका र हाम्रा क्षेत्र अधिकारभित्रका कुराहरू हामीले छलफल गराउन पाउने हो र देवानी किसिमका चाहिँ 13वटा किसिमका मुद्दाहरू चाहिँ हामीले फैसला गर्न पाउँछौँ भने र बाँकी रहेका जस्तो फौजदारी ठहर नभएका जस्ता मुद्दा यो 11वटा किसिमका मुद्दा चाहिँ हामीले मिलापत्रद्वारा गर्ने गरेका छौँ र यसमा धेरै जस्तो मुद्दाहरू हाम्रा क्षेत्र अधिकारभित्र रहेर आउने गरेका छन् भने केही मुद्दाहरू हाम्रा क्षेत्र अधिकारभन्दा बाहिरका मुद्दाहरू पनि आउँछन्। अब त्यसमा सामान्य किसिमका मुद्दा रहेछन् भने हामीले यहाँ दर्ता प्रक्रियामा नल्याइकन क्षेत्र अधिकारभन्दा बाहिरका केही केसहरू जस्तो लेनदेनको केस अहिले स्थानीय न्यायिक समितिलाई हेर्नको लागि अथोरिटी छैन, तैपनि सामान्य खालका त्यस्ता लेनदेनका केस आए भने हामीले चाहिँ यसलाई दर्ता प्रक्रिया नगरिकन त्यसलाई चाहिँ हामीले छलफल मात्रै गराउने पनि गरेका छौँ। विशेषतः मेरो गाउँपालिकामा लैङ्गिक हिंसाको मुद्दा अलि कमै आउँछ। अब यहाँनिर बढी मुद्दाहरू उजुरीहरू आउने भनेको सात सिमाना मिचेको, त्यस्तै बाली नाली खाएका लगायतका कुराहरू चाहिँ विशेष गरेर अलि बढी मात्रामा आउने गरेको छ र यसलाई चाहिँ आफ्नो क्षेत्र अधिकारभित्रका मुद्दा हामीले प्रक्रियागत रूपमा छलफल गराउँछौँ भने क्षेत्र अधिकारभन्दा बाहिरका मुद्दाहरू पनि नागरिकलाई सहज होस् भन्ने हिसाबले हामी अलि छुट्टै ढङ्गबाट बसेर पनि बहस गराउने चाहिँ गरेका छौँ।
हजुर, जस्तो अब यो अहिलेको यो जुन आर्थिक वर्ष सुरु भयो होइन, यो वर्ष चाहिँ कतिवटा मुद्दाहरू आए र अब अहिलेसम्म कतिवटा जस्तो यहाँ उजुरी भएका आएका उजुरीहरूको कति चाहिँ कतिको समस्या त्यो हल भयो, समाधान भयो अनि कति बाँकी छ, के छ?
हस्, धन्यवाद। अहिले यो आर्थिक वर्षमा लगभग 15-16वटा केस हाम्रो न्यायिक समितिमा आएको छ। त्यसमध्ये सम्बन्ध विच्छेदका केसहरू पनि न्यायिक समितिमा आउने गरेको छ। अब न्यायिक समितिको क्षेत्र अधिकारभित्र नै पर्छ सम्बन्ध विच्छेद गर्ने, जुन मिलापत्रद्वारा गराउने भन्ने चाहिँ हाम्रो क्षेत्र अधिकारभित्र छ। तर अब अलिकति कुरो बाझिएको छ यहाँनिर। मिलापत्रद्वारा गराउन पनि हामीले प्रमाणपत्र दिने कुराहरू अलिक समस्या हुने रहेछ। जस्तो दुवै पक्ष राखेर चाहिँ सहमतिका आधारमा मैले कति लिने र कसले कति दिने भन्ने दुईटै श्रीमान श्रीमतीको बिचमा सहमति हुँदा पनि हामीले यहाँबाट सम्बन्ध विच्छेद गर्न चाहिँ सकिरहेका छैनौँ। र बाँकी धेरै अप्ठ्यारा ऊहरू पनि आएका छन्। अब यहाँनिर बहुविवाहका केस आएको छ। अहिले मुलुकी ऐन 2020 संशोधन भएर आएको छ। त्यसले अलिकति कार्यान्वयनमा समस्या त भएको नै छ। सम्बन्ध बहुविवाहको केस पनि आउने गरेका छन्, दुई तिनवटा केस त्यस्ता आए। अब यो बहुविवाहको केसमा चाहिँ कस्तो अलि अप्ठ्यारो जस्तो पनि लागिरहेछ। त्यहाँ दुइटै श्रीमती हामी त्यो श्रीमानको हौँ भन्ने स्वीकारिएको छ, दुइटै श्रीमतीको बच्चा बच्ची भएको छ। तर अहिले कानुनले एउटा मात्र श्रीमती चाहिँ विधिवत रूपमा एउटा मात्रै श्रीमती राख्न पाउने भन्ने व्यवस्था भए बापत अर्को श्रीमतीले चाहिँ अब विवाह दर्ता नपाएको अवस्था छ। अब त्यो विषयहरू यस्ता अप्ठ्यारा अप्ठ्यारा केसहरू पनि छन्। विशेषतः यस्तै यस्तै केसहरू गाउँघरका झै झगडा यस्तै यस्तै केसहरू आउने गरेको छ।
जस्तो अब खास गरी अहिले न्यायिक समितिले हेर्ने मुद्दाहरू होइन चाहिँ कुन कुन मुद्दाहरू चाहिँ हेर्न सक्छ न्यायिक समितिले चाहिँ अहिले चाहिँ?
न्यायिक समितिले त विशेष गरेर अहिले देवानी किसिमका 13वटा मुद्दा चाहिँ फैसला नै गर्न पायो। दुइटैलाई ल्याएर उहाँहरूको चाहिँ बहसको आधारमा, उहाँहरूको अभिव्यक्तिको आधारमा 13वटा किसिमको मुद्दा चाहिँ हामीले फैसला नै गर्न पाउँछौँ। बाँकी 11वटा किसिमको सम्बन्ध विच्छेद, त्यसपछि सात सिमाना मिचेको, त्यसपछि चाहिँ जेला मजदुरी नदिएका यस्ता केसहरू चाहिँ मिलापत्रद्वारा गराउने भन्नेको छ। अब हामीले यस्ता किसिमका केसहरू चाहिँ आउने गरेको छ।
यो मेलमिलाप कार्यकर्ताहरू पनि होला नि होइन, कर्ताहरू?
हजुर, मेलमिलापकर्ताहरू हुनुहुन्छ।
मेलमिलाप छन्। के छ उनीहरूले चाहिँ कसरी काम गरिरहेछ? उनीहरूले काम गर्दाखेरि जस्तो न्यायिक समितिलाई कतिको सहज र सजिलो छ?
हुन्छ, मेरो गाउँपालिकामा 7वटा वडामा मेलमिलाप केन्द्र स्थापना भएको छ र त्यो केन्द्रमा मेलमिलापकर्ताहरू हुनुहुन्छ।
र अझ नागरिकलाई अलि सहज होस् र छिटो ढङ्ग, छिटो छरितो ढङ्गबाट न्याय पाउनको लागि चाहिँ मैले प्रत्येक सातैवटा वडाका हाम्रा मेलमिलापकर्ताहरूलाई क्रियाशील बनाएको छु। र गाउँपालिकाको हकमा कुरा गर्दाखेरि चाहिँ अब मिलापत्रद्वारा गराउने केसहरू चाहिँ गाउँपालिकामा पनि मेलमिलाप संयोजक लगायतको समिति छ, त्यो समितिलाई हामी राखेर गराउने गरेका छौँ। पालिकामा आएका पालिका स्तरीय मुद्दाहरू चाहिँ मेलमिलापद्वारा गराउनु पर्यो भने चाहिँ मेलमिलाप संयोजक र उहाँहरूका कर्ताहरूसँग पठाएर चाहिँ मिलाउने गरेका छौँ।
ए जस्तो कति जस्तो मेलमिलापकर्ताहरू मार्फत त्यसरी मिलाएका मुद्दाहरू कति होला, त्यस्तो मिलेका छन् गाउँमा कि आउँछन्?
छ, हामी पनि बस्छौँ त्यो रोबरमा, अनि मेलमिलाप कर्ताहरूलाई पनि राख्छौँ। धेरै त अब न्यायपालिकामा आएका मुद्दाहरू मेलमिलापद्वारा नै गर्ने गरिएको छ, फैसलाभन्दा बढी मेलमिलापद्वारा नै गर्ने गरिएको छ। हाम्रो पहल पनि त्यही हो, मेलमिलापले भोलि समाजमा चाहिँ शान्ति स्थापना गर्ने, द्वन्द्व नमच्काउने भन्ने हिसाबमा पनि सपोर्ट हुन्छ भन्ने कुराले गर्दाखेरि धेरजसो त हामी सकभर चाहिँ फैसलाभन्दा पनि मिलापत्रद्वारा नै हामीले गराउने गरेका छौँ। जुन फैसला गर्ने खालको केस आए तापनि मिलापत्रद्वारा गराउन सकिन्छ भने चाहिँ विशेष फोकस चाहिँ मिलापत्रलाई नै दिन्छौँ, त्यसरी गर्ने गरेका छौँ।
हजुर, जस्तो कतिपय ठाउँमा के छ भने न्यायिक समितिले गरेको निर्णयहरू चित्त बुझेन भने अदालतमा जाने पनि छ होइन, त्यो व्यवस्था पनि छ नि होइन?
एकदम छ।
के जस्तो यहाँ मिलाएका केसहरू त्यसरी अहिले अदालतमा गएका छन् कि छैनन्?
छैन जस्तो लाग्छ। अब हामीले जानकारी गराएर जानु भएको छैन। यदि हामीले गरेका निर्णयले चित्त नबुझेको भए केही केसहरू जानुभएको होला। अहिलेसम्म अब यहाँ आएका केसहरू चाहिँ सम्बन्ध विच्छेदका केस चाहिँ यहीँ सहमति भए पनि हामीले प्रमाणपत्र दिन सक्ने अवस्था नभएकोले हामीले माथि पठाएका छौँ, सिफारिस गरेर पठाएका छौँ। र एउटा अंशबण्डको केस आएको थियो, त्यो एउटा अंशबण्डको केस पनि हामी आफै माथि नै गएर मिल्छौँ, यता मिलिसक्यो, अब हामी अंशबण्ड गर्न मात्रै बाँकी हो, अंशबण्ड र किताकाट गर्ने कुरा पालिकाबाट हुँदैन, हामी जिल्ला जान्छौँ भनेर जानुभएको हो। त्योभन्दा बाहेकका केसहरू हामीले मिलाएका, हामीले फैसला गरेका केसहरू मैले थाहा पाएसम्म चाहिँ माथि गएको बुझेको छैन, हामीले थाहा नपाई गएका छन् भने सायद त्यो छ कि।
हजुर, अब यो कस्तो नि यो मुद्दाको मामलामा जस्तो फैसला गर्ने कुरा अथवा यो छलफल गर्ने कुरा छ, यो कुरामा चाहिँ एउटा गुनासो के छ भने जस्तो गाउँपालिकाहरूले नगरपालिकाले इजलास बनाएको छ नि, त्यसमा चाहिँ कठघरासहित इजलास बनाउँदाखेरि चाहिँ होइन यो चाहिँ अब न्यायिक समितिले यहाँ छलफल गरेको मुद्दा मिलाउने हो, फैसला गर्ने हो, कठघरामा चाहिँ हामीलाई किन उभ्याउँछन् भन्ने एउटा गुनासो, त्यसको विरोध पनि भइरहेको छ। के छ यहाँ चाहिँ कसरी गर्ने अनुहार त्यसै छैन कठघरा यहाँले बनाउनु भएको छैन?
अहिले हाम्रो चाहिँ के छ भने यो भवन नभएको हिसाबले अहिले हामीले इजलास खडा गरेका छैनौँ। एउटा अहिले मुलुक संहितामा गए पश्चात यो तिनवटा सरकार रहने, तिनवटा सरकारमा पनि स्थानीय सरकारमा चाहिँ यो जनतासँग प्रत्यक्ष सरोकार राखेर काम गर्ने सरकार भएको हिसाबले अब स्थानीय तहमा न्यायिक समिति चाहिँ न्यायिक अदालत स्वरूप न्यायिक समिति रहने भन्ने संवैधानिक व्यवस्था छ। त्यसमा त न्यायिक अदालत भन्ने साथै अभ्यास त हिजो जिल्ला अदालतको जस्तो अभ्यास हो, डेकोरेसन त्यो हो, त्यो अनुसार जानै पर्छ। अब त्यसमा हामीले इजलास बनाएका छैनौँ, त्यो खालको अभिव्यक्तिहरू, त्यो खालको आलोचना चाहिँ अहिले हामीले खेप्नु परेको छैन। अब हामीले इजलास बनाएर बहसमा लाँदाखेरि केही कुरा आयो भने हामी त्यतिखेर डिल गर्नेछौँ। अहिले त्यस्तो हामीले इजलास नबनाएको हुनाले त्यो खालको भएको छैन। मेरो बुझाइमा चाहिँ इजलास बनाउनु आवश्यक नै हो, अब त्यो गर्नै पर्छ भन्ने हो।
यो कतिपय सन्दर्भमा के छ भने जस्तो न्यायिक समिति एउटा चाहिँ राजनीतिक निर्वाचित संस्था पनि हो, अब यद्यपि न्यायिक समिति जिम्मेवारी छैन र अब यहाँ अब बहस गर्ने वकिलहरू पनि हुन्छ होला होइन, हुन्छ। जस्तो कतिपय कुरा के हुन्छ भने होइन अब हामी न्याय माग्नलाई हामी चाहिँ हामीले निर्वाचित गरेर पठाएको बनाएको चाहिँ न्यायिक समिति यहाँ जाने हो, तर अब उहाँहरूले चाहिँ अब न्यायाधीशले जस्तो गरी चाहिँ होइन पुरै कालोकोटी लगाएर आएर इजलासमा बसेर चाहिँ नि फैसला गर्दाखेरि चाहिँ हामीलाई अदालत जानु र त्यहाँ जानु के फरक पर्यो, अब त्यहाँ अलिक सहज न्याय पाइन्छ भनेको त्यहाँ पनि अलिक डर त्रासैमा चाहिँ फैसला हुन्छ भन्ने खालको गुनासो पनि हुन्छ। के छ त्यो, के अनुभव गर्नुभएको छ यसमा?
मैले अहिलेसम्म मेरो न्यायिक समितिको टेबलमा आएका कुराहरू बहस गराउने सन्दर्भमा त्यो नागरिकहरूको बुझाइ कस्तो छ, म एउटा कुरा के भन्छु भने एउटा राजनीति पाटोबाट आउनु त्यो वास्तविक हो। यदि राजनीतिमा हामी टेकेर आएनौँ भने हाम्रो कम्पिटिसन नै हुन्न होइन। अब हामीले राजनीतिमा जुन राजनीति पाटोबाट हामी आएका हुन्छौँ, अब निर्वाचित भइसके पश्चात हामीले काम गर्ने सन्दर्भमा अब हामी एउटा पार्टीको मात्रै पार्टीको नेता लिडरसिप होइनौँ नि त। हामी सार्वजनिक पद धारण गरिसकेपछि म भनेको भोट हाल्नेको पनि म न्यायिक समितिको संयोजक हुँ र भोट नहाल्ने नागरिकको पनि न्यायिक समितिको संयोजक हुँ भन्ने खालको कन्सेप्ट न्याय दिलाउने हामीमा हुन पर्यो। अहिलेसम्म मैले बहस गर्ने कुरामा मैले कुनै पनि राजनीतिक कुराहरूलाई लिएर र गलतलाई सही र गलतलाई सही र सहीलाई गलत भन्ने कुरा अहिलेसम्म मैले गराएको छुइनँ। हुन त मूल्याङ्कन अरूले गर्ने हो, मैले यस्तो गरेँ उस्तो गरेँ भने त मैले गलत गरेँ भनेर त भनिँदैन। तैपनि अहिले यो इजलासमा बसेर हामीले बहस गराउने कुरा, निर्णय गराउने कुरा, छलफल गराउने कुरामा दुवै पक्ष राखेर के हो त उहाँहरूको वास्तविकता कुरा के हो, अब कुन कुनले कति करेक्सन गर्न सकिन्छ र कानुनी कारबाही नै भोग्नुपर्ने हो भने कानुनी कारबाहीमा कानुनले कस्तो व्यवस्था गरेको छ त्यो आन्सर गर्छौँ हामी। त्योभन्दा बाहेकका कुराहरू राजनीतिका कुराहरू लिएर हामी त्यो गरेर मैले चाहिँ त्यो गरेको छुइनँ। आउन त आउँछन्, धेरै कुराहरू आउँछन्, यो मेरो मान्छे हो है यसरी चाहिँ ऊ गर्नुहोस् भनेर केही राजनीतिक दलबाट त्यस्तो आउँछ। तर मैले अहिलेसम्म के भन्छु भने न्याय भनेको एउटा न्याय नै हो। न्याय भनेको राजनीतिसँग जोड्न हुँदैन। त्यसो भनेको न्याय भनेको त मान्छेलाई चित्तबुद्ध ढङ्गबाट उसले न्याय पाएको अनुभूति दिलाउनु पर्छ। त्यसो भएको हुनाले न्याय दिलाउने कुरामा चाहिँ मैले राजनीति जुत्ता बाहिर नै खोलेर भित्र बसेर मिलाउने गरेको छु। यसको अनुभूति भनेको नागरिकले गर्ने हो। अब त्यो खालको नराम्रो किसिमको आलोचना चाहिँ अब नागरिकबाट आएको छैन। त्यसो यसरी नै गरिरहेको छ।
हजुर, जस्तो भनेपछि कतिपय सन्दर्भमा चाहिँ अब त्यहाँ गयो भने न्याय पाइँदैन कि भनेर अन्त जानेहरू पनि हुन्छन् कि, जस्तो साना सामान्यतया केसहरू यहाँ आउँछन् अथवा यहाँ नआइकन बाहिर जाने पनि हुन्छन्?
छैन, धेरै जस्तो केसहरू त मेरोमा धेरै केसहरू आउने गरेको छ। बरु पहिला पुलिस प्रशासनमा धेरै केसहरू जाने, पुलिस प्रशासनले गरेका न्याय चाहिँ न्यायोचित ढङ्गबाट भएन भनेर धेरैले गुनासो यहाँ ल्याउनु भयो। म निर्वाचित भएको केही समय पछाडि एउटा उसमा पुलिस प्रशासनमा गएर पनि एउटा सामान्य घर परिवार झगडा भएको केस गएको रहेछ। अब त्यहाँनिर चाहिँ बिना कसुर बिना प्रमाण चाहिँ अब 50-55 हजार पैसा तिराएको रेकर्ड पाइयो। भोलि त्यो त्यहाँ गरेको निर्णय चित्त बुझेन भनेर यहाँ पनि हाल्नु भएको थियो। त्यो पछि छलफल गराउँदै गर्दा पुलिस प्रशासनले चाहिँ लिखित रूपमा लिएको कुनै पनि प्रमाण छैन पैसा लिएको भन्ने। अब दिनीले चाहिँ उसमा पुलिस प्रशासनको प्राङ्गणमा 15-20 जना घेरा लगाएर रातारात पैसा ल्याउने भए ल्याऊ, नत्र भने भोलि जे पनि गर्न सक्छौँ भन्ने खालको डर त्रास दिएर यसरी काम गरेको पाइयो। त्यो हिसाबले पनि अहिले पुलिस प्रशासनमा जाने मुद्दाहरू अलिक कम गराएको छु। अब यहाँ आउने अब बढी मात्रामा धेरै मुद्दाहरू आउने गरेको छ। मलाई लाग्छ अब यहाँ हामीले गरेका निर्णय चित्तबुद्धो हामीले गरेका छलफल चित्तबुद्धो भएर नै अब यो उजुरीहरू आउने क्रम बढेको होला भन्ने लाग्छ। त्यसो छ,
हजुर, भनेपछि जस्तो विगत वर्षहरूभन्दा अहिले उजुरी बढेको छ।
अलिक बढेको छ हजुर।
हुन्छ, हस्, यहाँको अन्तमा भन्नु केही छ, अब अरू केही बाँकी भन्नु कुरा छ?
पत्रकार एउटा राज्यकै चौथो अङ्गको रूपमा स्थापित अङ्ग हो। त्यसो भएको हुनाले पत्रकारमा सरहरूले चाहिँ एउटा समाजमा चाहिँ हरेक कुरा रूपान्तरण गर्नको लागि त वास्तविक कुरा बाहिर आउनु पर्दछ। अब हामी जनप्रतिनिधिहरूले पनि हरेक काम यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नुभन्दा पनि वास्तवमा हामीले गरेको काम हो कि होइन, गरे भए वास्तविक वस्तु निकट रहेर अझ बाहिर आयो प्रचार प्रसारमा गयो भने अत्यन्तै राम्रो हुन्छ। जस्तो यस उमाकुण्ड गाउँपालिका यो अत्यन्तै दुर्गम विकट गाउँपालिका हो, तर सम्भावनाको हिसाबले हेर्ने हो भने धेरै सम्भावना भएको गाउँपालिका। यहाँ हाम्रा नदी नाला झरना वन जङ्गल जडीबुटी मठ मन्दिर धेरै ऐतिहासिक वस्तुहरू भएको गाउँपालिका हो। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि पत्रकार साथीहरूले चाहिँ उजागर गरिदिनु भयो, मिडियामा लगिदिनु भयो भने अझ यस उमाकुण्डलाई पहिचान र परिचित गराउन सहज हुन्थ्यो भन्ने पनि मलाई लागेको छ। त्यसै गरी जिल्लादेखि आएर जुन हाम्रो यस उमाकुण्ड गाउँपालिकामा भइरहेका गतिविधिहरू चाहिँ प्रसारण गर्ने अथवा लेख बनाउने अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिँदै फेरि पनि यस्ता आवाजहरू चाहिँ यहाँहरूको कार्यक्रममा मिडियामा समावेश गराउनको लागि अवसर प्रदान गर्नुहोला भन्ने गर्नुहोस् भन्ने पनि आशा राख्दै म यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।